बालेनले पनि राजा ल्याउँछ, आफै राजा हुन्छ। केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाश। अब बालेनले राजा ल्याउँछ अरे, बालेनले राजा ल्याउँछ अरे भन्छन्।
हो।
राजावादीहरू पनि सबै ढुक्क छ। अब यहाँ रविलाई पनि फाल्ने, बालेनलाई पनि फाल्ने, प्रधानमन्त्री मै हुने भने स्वर्णिम वाग्लेको अर्को गुटी छ त्यहाँ। शेरबहादुर देउवा श्रीमान श्रीमती छोरा विदेश भाग्न हुने थिएन। त्यो दिनमा पनि लाटो भन्ने कि बाठो भन्ने, बाठो केपी ओली यहाँ भैरवगढमा गएर शरण लिएर बस्यो, हेलिकप्टरले उडाएर लगेको कथा हो।
हो।
मलाई त केही पनि गर्दैन, केही पनि गर्दैन भनेर चाहिँ नि बसिरह्यो। बालेन शाहको पछाडि तीनवटा कारक तत्त्व छ। टाउको मरिसक्यो तर पुच्छर अलिअलि फिटी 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 हाल्न लागेको छ। नेपाललाई अमेरिकाले खायो भने भारतको टाउको किरा परेर कुहिन्छ। नेपाल त भारत, अखिल भारतवर्षको मस्तिष्क हो नि त। अब त्यो भारतले नेपाल खान सक्छ? भारतले नेपाल खान थाल्यो भनेदेखि त त्यो प्रचण्ड पूर्व रुकुममा नउठेको भए जित्ने थिएन। त्यहाँका लाटा मगरहरूलाई भैँसी काटेर खुवाएर, रक्सी खुवाएर, पैसा बाँडेर है आमा यस्तो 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 फस्लाङ फुस्लुङ पारेर पो जित्यो त। ठुलो आँधी बेरी आउनुभन्दा पहिले र सन्नाटको अवस्था आउँछ, त्यस्तो अवस्था छ अहिले। दलाई लामाले त म मर्नुभन्दा पहिले नै दलाई लामाको अवतार हुन्छ, त्यो पनि हुन्छ त, त्यो त फर्जी हो। प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री अर्जु देउवा उहाँ चीनमा गएर बिआरआई सम्झौता गर्यो भारत र अमेरिकाको विरुद्धमा।
हो।
उहाँ बिआरआई सम्झौता गरेको भोलिपल्टै भारतले माओवादीले उचालेर आन्दोलन गर्न लगायो। त्यही रिस फेर्न अमेरिकाले अर्जु देउवालाई नाङ्गे झार बनाइदियो। सबभन्दा चाहिँ नाङ्गे झार बनायो त अर्जु देउवा र शेरबहादुर होइन त, केपी ओलीको पत्ता साफ बनाइदियो।
हो। हो। कार्यक्रममा हार्दिक स्वागत छ जगमान सर।
हस्, मेरो पनि।
हजुर, लामो समयपछि यहाँसँग संवाद हाम्रो भइरहेको छ। देशमा धेरै घटनाक्रम भयो यहाँसँग संवाद भएपछि। अहिले हामी नयाँ सरकारमा छौँ। नयाँ सरकारको नयाँ कामहरूको पनि चर्चा हुँदाहुँदै आलोचनाको चक्रव्यूहमा चाहिँ यो सरकार पनि फसेको जस्तो देखिन्छ। अब देशको ग्रह गोचरका कुरा आउँछन्, देशमा चाहिँ अब राज संस्थाका कुराहरू पनि भए, परिवर्तन हुनुपर्छ भन्ने विषय पनि आयो, नयाँ सरकार पनि आयो। यहाँले कस्तो मान्नु भएको छ अहिलेसम्मको अवस्थामा?
अब सबै मान्छे अचम्म मानेका छन्, कोही आत्तिएका छन्। यसको बारेमा अहिले नै पक्कै मुख फोर्नु अलिकति राम्रो हुँदैन।
तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
मलाई त अचम्म लागेको छ। यो शिशुमार चक्र हो।
हजुर।
एउटा नेपालीमा एउटा उखान के छ भने केटाकेटी आयो गुलेली खेलायो मट्याङ्ग्राको नाश भनेको त्यस्तै हो, त्यस्तै हो। अब यति
तर जनताले त धेरै विश्वास गरे नि त यसलाई, यसले केही काम गर्छ कि नयाँ आशा पलाएरै मत दिएका होलान्।
अब एउटा संस्कृतमा शिशुमार चक्र, अहिले एउटा हुइम भनेपछि त सबै बडार कुडार गरेर चाहिँ रद्दीको टोकरीमा फालिदियो नि त। हामी नै हौँ पुरानो वर्चस्व भएको पार्टी, सुसङ्गठित, सङ्गठित होइन सुसङ्गठित भन्ने पार्टीलाई त बडार कुडार बनाइदियो। अहिले नेपालमा त पार्टी नै छैन, नभएर बनाइदियो।
हो।
त्यस्तो अवस्था भन्नु, त्यस्तो अवस्था कसैले पत्याएकै थिएन। अब पाँच पाँचचोटि चाहिँ नि प्रधानमन्त्री हुने, फेरि एकचोटि प्रधानमन्त्री हुन्छ भनेर ज्योतिषीले भनेको छ भन्ने मान्छे भागेर म नेपाल आउँछु, एयरपोर्टमा मलाई नपक्ड, म चाहिँ अनुसन्धानमा सहयोग गर्छु भनेर निवेदन दिने कस्तो परिस्थिति आएको थियो,
हो। हो।
खपेर बस्न नसक्ने भने अहिलेको तरल पदार्थ भने जस्तै तरल अवस्था छ।
हजुर।
तर अब अहिले नै यसबाट आशा गर्नु छैन, अझै 2-4 महिना हेर्न पर्छ।
प्रधानमन्त्री चाहिँ कस्तो मान्नुहुन्छ जगमान गुरुङज्यू? तपाईँले बालेन शाह भन्ने पात्र जो मधेसको पुत्र, अब र्याप गीत गाउने, इन्जिनियर पढेको र काठमाडौँ महानगरपालिकामा ऊ मेयर पदमा उठ्यो, जित्यो, फेरि त्यहाँबाट सिधै प्रधानमन्त्री हुन आइपुग्यो। झापा 5मा केपी ओलीलाई 50,000 मतले हराएर प्रधानमन्त्री भयो। कालो कपडा लगाउँछ, कालो चस्मा लगाउँछ, बाहिर कोहीसँग संवाद गर्दैन, बोल्दैन। यो पात्रलाई यहाँले कसरी हेर्नुहुन्छ?
बालेन शाहको पछाडि तीनवटा कारक तत्त्व छ।
हजुर।
एउटा पश्चिमेलीबाट ग्रान्ड डिजाइन हो। आफू बोल्दैन,
हो।
खेलवाला मदारी भन्छ नि, उसले जे बोल्यो भने त्यो बोल्ने हो, एउटा त्यो कुरो। अब एउटा कुरा उसको काला जादु छ, त्यो काला जादुले जहाँ जा भन्छ त्यता जाने हो। कर्ण पिचासिनी कानमा आएर बोल्ने, कर्ण पिचासिनी, कर्ण पिचासिनीले आएर कानमा जे बोल्यो त्यो कुरो गर्छ। नत्र भने सम्माननीय राष्ट्रपति रोस्टममा बोल्दैछ, राष्ट्रको नीति तथा कार्यक्रम वाचन गर्दैछ, प्रधानमन्त्री जुरुक्क उठेर हिँड्न हुन्छ, त्यो मर्यादा हो।
हो।
कर्ण पिचासिनीले के भन्थ्यो, जुरुक्क उठेर गयो, एउटा त्यो छ। अब एउटा चाहिँ नि एउटा धुम्रपानको कुरो छ त्यहाँ, आफ्नो मन बुद्धिले हिँड्दैन, जुरुक्क उठ्छ।
हो।
त्यो तिनवटा कुराले गर्दाखेरि उसको थिर छैन। यो चाहिँ घन्टी पार्टीले गरे पनि होइन, बालेनले गरे पनि होइन, रविले गरे पनि होइन, सुदन गुरुङले गरे पनि होइन। यो चाहिँ नि पश्चिमेली अमेरिकाको ग्रान्ड डिजाइनबाट यो सम्भव भएको।
जेनजी आन्दोलनभित्र पनि अमेरिका छ पछाडि।
जेनजी आन्दोलनभित्र अमेरिका छ छैन भन्ने कुरो त मसँग सोध्ने हो भने त्यो त तपाईँहरूलाई थाहा हुन्छ
अनि तपाईँको चाहिँ बुझाइ के हो भन्नुहोस् न।
होइन। मैले चाहिँ उही मिडियाले जे भन्यो त्यही थाहा पाउने त हो नि, त्यहाँभित्र म पसेको छैन। अब सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, भदौ 23-24 को जेनजी आन्दोलनको चाहिँ नि अनुसन्धान गर्नको लागि गौरीबहादुर कार्की होइन त भन
हो, गौरीबहादुर कार्कीको अध्यक्षतामा आयोग गठन गरियो।
गर्ने गठन गर्यो। तर 23-24 को नगरिकन किन 23 को मात्रै गरे त, 24 को किन गरेन? किन गरेन? 23 को मात्रै किन गर्यो, 24 को किन गरेन? त्यहाँ चाहिँ शङ्का। मानव अधिकारले पनि अनुसन्धान गरेका थिए, त्यसको रिपोर्ट दिन गाह्रो भयो, तर पछि दिए। गौरीबहादुर कार्कीको रिपोर्ट र मानव अधिकारको रिपोर्ट त्यो बाझिएको छ।
हो।
अरू तपाईँ जस्तै पत्रकारहरूले आफ्नो व्यक्तिगत रूपमा खिचेका छन्, सिंहदरबार जलाउनेको, सर्वोच्च अदालत जलाउनेको, नखु जेल तोड्नेको कसले आदेश दिएको छ, आन्दोलनमा जानेहरूले कस्ता ड्रेस लगाएका छन्, त्यसमा त प्रत्यक्ष रूपमा रवि लामिछाने, बालेन शाह, सुदन गुरुङको प्रत्यक्ष हात छ भनेको छ नि त। सबैले त्यही भनेको छ, कारवाही गर्दैन। अब जेनजी आन्दोलन स्मुथली अगाडि गइरहेको थियो, तर जब सुदन गुरुङको त्यो मोटरसाइकल, हाई साउन्डवाला मोटरसाइकल आए, पछाडिपट्टि टिओबी लगाएर ज्याकेट आएपछि हिंसात्मकमा परिणत भयो भनेको छ, रिपोर्ट त्यो छ।
हो।
त्यो रिपोर्टको कुनै किसिमको सुनवाई भएको चाहिँ छैन, भएको छ त।
छैन।
त्यस कारणले अब केटाकेटीहरू स्कुलको ड्रेसमा जाऊ, स्कुलको ड्रेसमा गयो भने तिमीहरूले पुलिसले केही गर्दैन भनेर सुर्याएर पठाउने बालेन होइन। अनि ती केटाकेटी मऱ्यो, सुर्याउने त बालेन हो नि त। त्यो बालेन अहिले चाहिँ प्रधानमन्त्री छ भने जनस्तरको कुरो यो हो, आवाज यो हो, देखिएको कुरो सबैले थाहा पाएको कुरो त्यो, तर बोल्न सक्दैन, मान्छे बोल्न सक्दैन। त्यस कारणले अब अहिले एउटा गणेश नेपाली भन्छन्, नेपाली भनेको कामी हो कि अब सार्कीले नेपाली लेख्छन् अचेल, सार्की हो कि फलामको जन्जिर लगाएर चाहिँ माइतीघर मण्डलामा अनसन बसेको त्यो खगेन्द्र सुनार किन बोलेन त?
हो हो।
अहिले चुप लाएर बसेको छ।
हो।
गणेश नेपाली मर्यो, अहिले सरकारले उसको श्रीमतीको त नागरिकतै रहन्छ, नागरिकता दिलाए, उसको छोरीलाई हामी पढाउँछौँ, श्रीमतीलाई रोजीरोटी दिन्छौँ भनेको छ, त्यो राम्रै हो।
हो। हो।
तर त्यसको बारेमा खगेन्द्र सुनार बोले त? बोलेन।
छैन।
किनभने मुखमा चाहिँ पेडाले टालिदिएपछि मुखभरि घाँस भएपछि मान्छे बोल्न सक्दैन। अहिलेको अवस्था त्यो छ। सर्वसाधारण जनताको भावना यो छ, तर सर्वसाधारण जनताले मनको कुरो मुखमा ल्याएर बोल्न सक्दैन, यस्तो अवस्था छ।
हजुर। जगमान गुरुङज्यू, तपाईँहरूले पनि यो देशमा हिन्दू राष्ट्र राजसंस्था चाहिन्छ भनेर राम्रै अभियान छेड्नुभयो, आन्दोलन छेड्नुभयो। चैत्र 15मा पुरानो सरकारले जे किसिमको कदम चाल्यो, यो देशमा यो बालेन रवि आउनुभन्दा अगाडि राजसंस्था आउनुपर्ने भन्ने बहस हुन्छ कि त्यो राजसंस्थाको चाहिँ विषयलाई कहाँनिर टुङ्गियो? अब जेनजी आन्दोलनपछि पनि त राजा ज्ञानेन्द्र शाहलाई तपाईँ आएर गद्दीमा बसिदिनु पर्यो भन्ने कुरा भएको रहेछ। म युवाहरूको रगतमा टेकेर राजा हुन चाहन्न भनेर उहाँले नमान्नु भएको भन्ने कुरा आयो नि त।
त्यो कुरो मलाई थाहा छैन। अब जेनजी आन्दोलन भयो, प्रधानमन्त्री अहिले सिगदेलले नेपालको स्टेट होल्डर भनेको रवि लामिछाने, रवि लामिछाने त नखु जेलमा छन्, दुर्गा प्रसाई
हो, दुर्गा प्रसाईले त जङ्गी अड्डामै छिराइयो नि, वार्ता गरियो।
अनि दुईजनासँग भेट्छु भने नि त।
हो।
सेनाको मूल्याङ्कनमा स्टेट होल्डर भनेको रवि लामिछाने जुन जेलमा छ बापति र दुर्गा प्रसाई, अरू स्टेट होल्डर छैन। त्यही हो त सेनाको आँखा। अरू मान्छे पनि त होला नि त स्टेट होल्डर। हर्क साङपाङलाई पनि बोलायो, तर हर्क साङपाङलाई स्टेट होल्डर भनेर बोलाएको होइन।
हो।
हर्क साङपाङलाई सेनाले बोलाएपछि प्रधानमन्त्री त मै हुन्छु कि भनेर हौसिएर आए, तर यहाँ आए फ्यास भयो। रवि लामिछाने भेट्न गयो कि गएन सेनापतिसँग त्यो थाहा छैन, किन मिडियामा त आएन नि त।
हो।
दुर्गा प्रसाई त गएर भेटेको छ, फोटो खिचेको छ। अनि यता मिराज ढुङ्गानाहरू
हो।
दुर्गा प्रसाईको घरमा गए, हामी आन्दोलन गर्छौँ तपाईँले नभाँड्नुहोस् है भनेर भन्न गएका, तर दुर्गा प्रसाईले के भनिदियो भने मसँग गुहार माग्न आयो भने फोटो छपाइदियो। अनि दुर्गा प्रसाई उप तथा गृहमन्त्री हुने भन्ने थियो, तर उता चाहिँ उप तथा गृहमन्त्रीबाट उसको नाम काटियो, स्टेट होल्डर। त्यसो भएपछि उप तथा गृहमन्त्री हुन ठिक्क परेको थियो, पर्स्याएको थियो, भएन उसको मूल्याङ्कन। त्यसपछि फेरि ऊ चाहिँ आफ्नै ठाउँमा आएर फेरि राजाको मुद्दा बोक्न थाल्यो।
हो।
यदि त्यतिखेर उप तथा गृहमन्त्री भएको भए दुर्गा प्रसाईले राजाको मुद्दा, हिन्दू धर्मको मुद्दा बोल्थे कि बोल्ने थिएन? अहिले खगेन्द्र सुनार जस्तो मुखभरि घाँस भएको मान्छे बोल्न नसक्ने पो हुन्थ्यो कि। तर अब अहिले हिन्दू अधिराज्य, हिन्दू राष्ट्र होइन, हिन्दू राज्य पनि होइन, वैदिक सनातन अधिराज्य नेपाल, वैदिक सनातन अधिराज्य नेपालको मुद्दा सेलाएको पनि छैन, टुङ्गिएको पनि छैन। संवैधानिक राज संस्थाको मुद्दा टुङ्गिएको पनि छैन, सेलाएको पनि छैन। भनेदेखि ठुलो आँधी बेरी आउनुभन्दा पहिले र सन्नाटको अवस्था आउँछ, त्यस्तो अवस्था छ अहिले।
बाहिर हामी धेरै बहस गर्छौँ कि जगमान गुरुङज्यू, अब के भन्न थालेका छन् भने रवि बालेन यिनीहरू अब फेल हुने दिशामा अगाडि बढिसके, यो फेल भयो भने अब अन्तिम विकल्प भनेको राजसंस्था राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटीमै ल्याउने बाहेक अरू यो देशले निकास पाउने बाटो होइन। जगमान गुरुङ जस्ता मान्छेहरूले यत्रो लामो समय बहस छेडे, कसैले कान सुनेन। अब अन्त्यमा यो देशमा राजसंस्था नआइकन यो कुनै पनि कुराको चाहिँ समाधान हुँदैन। अभिभावक रूपमा राजसंस्था, संविधान परिवर्तन गर्नुपर्छ, प्रदेश खारेजी गर्नुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ, बल्ल देशले निकास पाउँछ भन्छ नि, त्यस्तो हो?
अब त्यसमा चाहिँ नि होइन, अब मेरो नाम लिएको पनि होला, नलिएको पनि होला, त्यो आफ्नै ठाउँमा छ।
तपाईँको नाम लिन्छन् क्या धेरैले हामीसँग?
अब जेनजीको सन्दर्भमा तपाईँले प्रश्न सोध्नुभयो, श्रीपाद ज्ञानेन्द्रलाई चाहिँ सेनाले भइदेऊ राजा भन्दाखेरि मानेन भने जस्तो 25 गते, भदौको 25 गते राति 12 बजे एलर्ट थियो नारायणहिटी निर्मल निवास, मान्छे गएको पनि रहेछन्, तर श्रीपाद ज्ञानेन्द्रले मेरो इच्छा छैन पनि भनिबक्सेन।
हो, त्यो कुरा आयो फेरि बाहिर। हो।
मेरो इच्छा छैन भने चाहिँ राजाको त इच्छा रहन्छ, नराम्रो सन्देश जान्थ्यो। म गर्छु पनि भनेन। भने राजा भनेको राजा हो। अहिले 16 श्राद्धमा यस्तो काम गर्न हुँदैन भने फ्यास्स पारिदियो। 16 श्राद्धमा यस्तो काम गर्न हुन्न भनेपछि कस्तो मिठो जवाब भयो होइन भने त्यो केटाकेटीको आन्दोलन गरेर अहिले श्रीमा ज्ञानेन्द्र राजा भएको भएदेखि त्यसको भोलिपल्टै राज संस्थाको अवसान हुन्थ्यो। त्यस कारणले अब अवसान हुन्थ्यो, किनभने राजा भनेको राजा हो।
ए भोलिपल्टै राज संस्थाको अवसान हुन्थ्यो, यो सब राजाले गरेको रहेछ भन्ने हुन्थ्यो होइन?
राजाको पनि अब इन्टरनेसनल च्यानल होला, नेटवर्क होला, होमवर्क होला, देशभित्र पनि होला, दैवको अनुग्रह पनि होला। राजा भनेको त विष्णु अवतार हो, नरनारायण हो। दैवले बात मार्दो नि त राजासँग। त्यस कारणले त्यस्तो कच्चा खेल राजाले खेल्दैन। अब अहिले के भयो भने मैले अघि नै भने, हाम्रो लामो इतिहास भएको नेपाली काङ्ग्रेस, सुसङ्गठित सङ्गठन भएको एमाले, 17,000 मान्छेको बलिदानबाट आएको सशक्त माओवादी, सबै नोभएर भयो कि भएन?
हो। हो।
यिनीहरू उठ्न सक्दैन। अब टाउको मरिसक्यो, तर पुच्छर अलिअलि फिटी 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 हाल्न आएको छ। र अब श्री 5 उहिलेको नेपालको राष्ट्रिय गान कस्तो, श्रीमान
गम्भीर नेपाली, प्रचण्ड भूपति प्रतापी।
नेपाली होइन, गम्भीर नेपाली, गम्भीर अवस्थामा श्री 5 ज्ञानेन्द्र विराजमान भइबसेको छ। त्यस्तो हुनुपर्छ। र अब यो पार्टीले पलाउने हो भने अब अहिले फेरि अहिलेको व्यवस्थाको विरुद्धमा मान्छे लागे,
हो
आत्मदाह गरे,
हो
ठाउँ ठाउँमा रौतहटतिर, नेपालगञ्जतिर
हो हो। काठमाडौँको बुद्धनगरमै आत्मदाह गरी।
त्यहाँ गरे, गर्दैछ, फटाफुटु फटाफुटु मान्छेहरू लाग्दैछ। दुर्गा प्रसाई र धवल शमशेरको जोडा मिलेको छ।
हो
दुर्गा प्रसाई पनि खामोस खाएर बसेको थियो, अहिले फेरि राजा ल्याउँछु, हिन्दू अधिराज्य ल्याउँछु भनेर कसिनु भएको छ।
हो
अहिले एक सातो भयो नि, एक सातो भयो।
हो।
कसले गरे त?
तर यो देशमा यो कुनै पनि गणतन्त्र नफापेकै हो त। पहिला राजाले भन्थे त लोकतन्त्र यो देशमा फाप्दैन, गणतन्त्र फाप्दैन भने जस्तै यो व्यवस्था नै नफाप्ने, किनभने नयाँ पात्र आए पनि हेर्नुहोस् त 3 महिनामै यो सरकारको चाहिँ उदोगति सुरु भयो।
होइन कुरा होइन, अब कुरो के हो भने अहिले एक हप्तामा किन यो आन्दोलन फटाफुटो फटाफुटो आन्दोलन आएछ बालेनको विरुद्धमा, यो सरकारको विरुद्धमा?
हो हो।
अहिले हो बा होइन बा, यदि मैले राजीनामा दिएर देशको निकास हुन्छ भने म राजीनामा दिन तयार छु भनेर बालेनले बोल्यो भन्छ, हो कि होइन हामीले थाहा छैन, त्यस्ता कुरा पनि आयो नि त। अब यहाँ किन भने नेपाल त अमेरिकाले खाइसक्यो, आज निलिसक्यो नि।
हो।
अब नेपाललाई निलेपछि हामीलाई पनि निल्छ भनेर चेत आयो भारत। भारतको अवस्था कस्तो भने माथिल्लो काल्लामा बाघले मृग मारेर खाएको छ, त्यो बाघले मासु खान छोडेपछि यसको बाँकी रहेको हाडखोर म खाने भनेर तल्लो गरामा अनि र्याल चुहाएर बस्ने स्याल जस्तो भारत। तर सबै भारतीय त त्यस्तो त छैन, राष्ट्रवादी भारतीयहरू उनीहरूले अहिले के महसुस गरे भने भारतले अनाहकमा नेपाललाई दुःख दिएको हुनाले नेपालीहरू भारतको विरुद्ध भए, विरोधमा गए। अब त्यस्तो होइन, नेपाललाई यथास्थितिमा रहन दिनुपर्छ भन्ने भावना भारतका राष्ट्रवादी राजनीतिक व्यक्तिहरू, धार्मिक व्यक्तिहरूमा त्यो भावना जागृत भएको छ। र अब यसलाई कसरी फाल्ने त भने यी कम्युनिस्टलाई, काङ्ग्रेस कम्युनिस्टलाई हात लिएर फेरि आन्दोलन चर्काउनु पर्यो। अनि एक हप्तादेखिको यो चर्किएको आन्दोलन त्यो भारतले चर्काएको हो,
हो। ए भारतले चर्काएको यो आन्दोलन जगमान गुरुङज्यू?
भारतले चर्काएको हो। अनि अर्को कुरो जेनजी आन्दोलन हुन्थ्यो यहाँ, तर यति छिटो हुने थिएन। प्रधानमन्त्री केपी ओली, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, विभिन्न चाहिँ नि अब वाट्सएप भन्यो, के के भन्यो, के के भन्यो, छन् नि त थुप्रो मिडियाहरू।
हो।
पैसा तिरेन, कर तिरेन, एनसेल भन्यो कर तिरेन भन्यो, तिरे कि तिरेन हामीलाई के थाहा। अब करको साथसाथै भित्री सन्जी कर पनि होला, त्यो केमा मिलेन कुरा, सबै चाहिँ बाइन्ड लगाइदियो नि त।
हो,
3-4 दिन चल्यो
सामाजिक सञ्जाल पूर्ण बन्द भयो नि।
कुरा भयो। अब अहिले त चाहिँ नि विद्यार्थीको होमवर्क चाहिँ नि मोबाइलमा गर्छ।
हो।
अघि यहाँ आएको फुच्चे त्यो 2 वर्षको होला, मोबाइल हेर्छ त्यो। म 80 वर्षको बुढो, म मोबाइल हेर्छु। संसार त अन्धकार भयो। त्यही न्युमा चाहिँ नि जेनजी आन्दोलन सर्काइदियो। अनि अर्को कुरो, माओवादी हैरान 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 परेर बसेको थियो।
हो।
अनि श्रीमान ज्ञानेन्द्र झापा मुकाम हुँदाखेरि राजासँग कसरी भेट्ने भनेर छटपटाएर अब हाम्रो पुष्पकमल दाहाल प्रचण्ड झापा जाने आउने, झापा जाने, राजासँग भेट्ने, राजासँग नभेटिकन नमिलीसँग हुँदैन भन्ने थियो।
हो।
यस्तो अवस्थामा पुगे।
हो।
त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री अर्जु देउवा उहाँ चीनमा गएर बिआरआई सम्झौता गर्यो भारत र अमेरिकाको विरुद्धमा।
हो।
उहाँ बिआरआई सम्झौता गरेको भोलिपल्टै भारतले माओवादीले उचालेर आन्दोलन गर्न लगायो। त्यही रिस फेर्न अमेरिकाले अर्जु देउवालाई नाङ्गे झार बनाइदियो। सबभन्दा चाहिँ नाङ्गे झार बनायो त अर्जु देउवा र
हो। शेरबहादुर देउवा।
शेरबहादुर होइन त।
हो।
अनि केपी ओलीको पत्ता साफ बनाइदियो। तर केपी ओली, वामदेव के अरे माधव नेपाल, झलनाथ खनाल भागे त यहाँ, प्रचण्ड भागे, भागेन, उनीहरू भाग्यो। त्यो बिआरआई चाहिँ नगरिरहेको भएदेखि अलिक ढिलो हुन्थ्यो होला। सबभन्दा ठुलो रिस शेरबहादुर देउवाभन्दा अर्जु देउवा त परराष्ट्र मन्त्री हुँदाखेरि अमेरिकाको विरुद्धमा, भारतको विरुद्धमा चीनसँग मिलेको होइन भन्ने भयो। भारतको पनि के कुरो छ भने नेपालको राजालाई चीन परस्थ, किनभने चीन परस्थ राजा भनेर हामीले फालेको भनेर रञ्जित रेले त्यो भनेको छ नि त।
हो।
किनभने श्रीपाद ज्ञानेन्द्र फागुनको 25 गते पोखराबाट फिर्ता सवारी भयो यहाँ।
हो।
हामीले चाहिँ नि रातो चामलको दही अक्षता टिका लगाएर गिठादारको ठेकीमा कामधेनु गाईको चाहिँ सगुन मालभोग केरा दिएर पञ्चेबाजा बजाएर ब्राह्मण बटुकोहरूले चाहिँ स्वस्ति वाचन गरेर यहाँ पठाएको।
हो।
अब यहाँ त चाहिँ अपार जनभिड आयो, कोही 5 लाख भन्छ, कति लाख भन्छ, त्यो 5 लाख होइन चाहिँ 1 लाखभन्दा बढी थिए यहाँ मान्छे।
हो, जनसागरै उर्लियो। हो।
बाटो झ्यालझ्यालबाट हिँड्ने हेर्दा हेर्दा 1.5 लाख पनि थियो होला।
हो।
25 गते 27 गते रञ्जित रे र अर्को एकजना वरिष्ठ पत्रकार राजनीतिक विश्लेषकले अन्तर्वार्ता गरेका छन् अत्तिएर।
हो।
अनि उसले के भन्छ त रञ्जित रेले भन्दाखेरि नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको र चीन परास्त भएको हुनाले हामीले आन्दोलन गरेर राजालाई हटाएको भन्छ नि रञ्जित रेले।
हो।
अनि अर्को त्यो उसको नाम मैले बिर्सेँ, ऊ त पत्रकार हुन् रे, वरिष्ठ राजनीतिक विश्लेषक, उसले के भन्छ, भारतले भारतमा माओवादीलाई पालेर नेपालमा माओवादी आन्दोलन गरेर त्यो राम्रो होइन भन्यो उसले। भनेपछि अब हामी 62-63को आन्दोलन, हामीले राजा हटायौँ, आन्दोलन गऱ्यौँ, 17,000 मान्छे मारेको बलिदान भने त त्यो भारतले पो गराएको रहेछ त, त्यो कुरो त हामीले बुझ्नु पऱ्यो नि। भने अहिले हामी चाहिँ नि 2/3 बहुमतको सरकार भनेको छ।
हो। हो।
2/3 बहुमतको सरकार त 15 सालमा बीपीको पनि त थिएन नि त, थिएन।
हो, थियो थियो।
तर 2/3 बहुमतको सरकारमा कुनै बेला श्रीपाद वीरेन्द्रको समयमा भारतका प्रधानमन्त्री अटल बिहारी वाजपेयी यहाँ आएर नारायणहिटीमा म राजाको पाउ पूजा गर्छु, पादो पूजा गर्छु, हुँदैन यसरी, यो मेरो इच्छा हो, एउटा हिन्दू राजाको म पूजा गर्छु भनेर पाउ पखालेर पूजा गरेका थिए।
त्यो सबैलाई थाहा छ। तर अहिले नेपाल सबभन्दा ठुलो बेइज्जत, 2/3 होस् कि सम्पूर्णको चाहिँ होस्, एउटा दीपक बोहरा भन्ने रहेछ भारतको, कुनै यहाँ नेपालमा पनि राजदूत थिए अरे भन्छ, थिए थिएन मलाई थाहा छैन। उसको एउटा अन्तर्वार्ता छ, अरे गधे भन्छ बालेनलाई, हो कि होइन?
हो।
तपाईँलाई थाहा, अरे गधे बेकुफ लड्के भन्छ, त्योभन्दा ठुलो बेइज्जत के? अनि यस्तो भइरहेको छ। र अब यो बहुदल भनेको, गणतन्त्र भनेको यो नेपालको भूमिले सहँदैन। त्यस कारणले श्रीमान ज्ञानेन्द्रले केही गरिबक्सन पर्दैन, आफ्नो कुल पितृलाई चाहिँ सम्झने अनि चेसको गोटी चाल्ने। त्यस कारणले श्रीमान ज्ञानेन्द्र अहिले आसन स्थितिमा भएको हुनाले हामी पनि छुचुनाएर चाहिँ हिँडेका छैनौँ, हामी पनि गम्भीर भयो
हो, उहाँकै पोल्टामा आउला जस्तो छ कि माहौल घुमेर उतैतिर पुग्ला जस्तो छ।
होइन मैले। त्यस कारणले अब अहिले यो शिशुमार चक्र हो, अब यसलाई चीन र चाहिँ भारतले फाल्छ,
यो सरकारलाई,
यो सरकार होइन व्यवस्थालाई यो भारतले फाल्छ।
यो व्यवस्थालाई नै फाल्छ चीन र भारतले।
चीन गम्भीर छ, किन भन्दाखेरि
दलाई लामाको जन्मदिन मनाइयो नि त यहाँ जगमान गुरुङज्यू।
जन्मदिन मनाइयो मात्रै होइन, दलाई लामा राजनीति कस्तो हुन्छ भने लामा मर्छन्, अवतारी लामा मर्ने बेलामा मर्नुभन्दा पहिले म चाहिँ नि यो ल्हासादेखि अथवा उसको गुम्बा कहाँ छ त्यहाँदेखि यो दिशातिर यति दिनको बाटो, यस्तो यस्तो परिवारमा यतिजना परिवार भएको, कुकुर यस्तो वर्णको भएको, घर यता फर्केको, त्यो घरमा मैले अवतार लिनेछु भनेर लेखेर राख्छ। अनि त्यो लामा अवतारी लामा मरेपछि कति वर्षमा उसको इच्छापत्र भनौँ न, घोषणापत्र खोल्छ। अब अहिले त दलाई लामाले त म मर्नुभन्दा पहिले नै दलाई लामाको अवतार हुन्छ, त्यो पनि हुन्छ त, त्यो त फर्जी हो। ऊ त कुल्लु काँगडातिर चाहिँ जन्मेको छ भन्यो, तर भारतले विरोध गर्यो,
हो,
जन्मेको छ भन्छ, भारतले विरोध गर्यो। अब त्यो दलाई लामा नेपालमा खोज्ने रे।
अर्को दलाई लामा नेपालबाट जन्माउने, दलाई लामाको चाहिँ हेटौँडामा चाहिँ एउटा घर बनाइँदैछ भन्ने कुरा पनि आयो। यहाँ स्वयम्भूमा अस्ति जन्मोत्सव मनाइयो जहाँ विभिन्न देशका विशिष्ट व्यक्तिहरू थिए। यो चाहिँ कति खतराको चाहिँ घन्टी हो यो।
अब त्यस्तो भनेपछि यो त मैले अघि नै भने नि, त्यो दलाई लामाको घोषणा गर्ने परम्पराको विपरीत भयो। कुल्लु काँगडामा जन्म्यो भन्यो, भारतले होइन भनिदियो, हो कि होइन?
हो।
फेरि नेपालमा खोज्ने भन्छ, त्यो त राजनैतिक भयो नि त, राजनैतिक भयो। त्यस कारणले अहिले चीन एकदम हिंस्रक बाघ होइन सिंह जस्तो डिफेन्समा छ।
हो।
उत्तर कोरिया र रुसले बल्गर मामा बलबर्ग मामा भन्छ चीनलाई, भारत आत्तिएको छ। अब चीन डिफेन्समा छ, भारत आत्तिएको छ, अमेरिकालाई त इरानले नै हैरान बनाइदियो, उसको त पतन भयो नि त, पत्ता साफ भएन।
हो।
त्यस कारणले ल जेसुकै गर, अब अहिले युएनओ भनेको विश्वको भन्छौँ, तर त्यो अमेरिकाको आइएनजिओ हो, हो कि होइन? चिनको केही वर्चस्व थिएन त्यहाँ, तर अहिले चिनले अर्को युएनओ खोलिदियो नि, हो कि होइन?
हो।
ब्रिक्स, बी भनेको ब्राजिल, ब्राजिल कहाँ छ? युरोपमा छ, एसियामा छ र ब्राजिल त अमेरिकी महादेशमा छ, हो कि होइन? ब्राजिल।
हो।
बी, are भनेको रुस, आई भनेको इन्डिया, सी भनेको चाइना, एस भनेको साउथ अफ्रिका। साउथ अफ्रिका त ब्रिक्समा आए, ब्राजिल यता आए, अर्को युएनओ खोले खोलेन, उसको वर्चस्व भने। अब अमेरिकाका राष्ट्रपति कति पटक गयो चिनमा? चिनको राष्ट्रपति अमेरिका गयो एकचोटि पनि गएको छैन।
हो।
चिनको राष्ट्रपति गयो कहाँ? उत्तर अमेरिका। किनभने आणविक भट्टी भएको रुस र उत्तरी कोरिया छ, सरी उत्तर कोरियामा गए चिनका राष्ट्रपति।
हो।
भनेपछि अब अहिले चीन, रुस र उत्तर कोरियाको एउटा ध्रुव बनेको छ। र Nostradamus the man who saw tomorrow किताब छ, फिल्म छ। अनि चिनले त धर्मलाई मान्दैन। त गोविन्द भट्ट भन्ने हुनुहुन्थ्यो यहाँ, हामी सिनासमा काम गर्थ्यौँ, चीनमा धेरै वर्ष बसेको। उहाँले के भन्नुहुन्थ्यो भने चीनमा अथवा विश्वमा ठुल्ठुलो सङ्कट पर्यो भने नास्त्रेदमसले के भनेको छ भनेर चिनियाहरूले त्यो अध्ययन गर्थे अरे। नास्त्रेदमसको भविष्यवाणीमा एउटा रौँ पनि फरक परेको छैन, तर सङ्केतको कुरा छ त्यहाँ। फिल्म पनि छ, अङ्ग्रेजीमा किताब पनि छ, हिन्दीमा पनि छापछाप्दै पाइन्छ नास्त्रेदमसकी भविष्यवाणी। उसले के भन्छ भने गरिबको देश भन्छ, हिन्दुस्तान भारत भन्दैन, गरिबको देशमा एउटा महिला प्रधानमन्त्री हुनेछ, उसलाई आफ्नै अङ्गरक्षकले हत्या गर्नेछ भनेको छ। त्यो भारत, इन्दिरा गान्धी। त्यसपछि के भन्छ, एउटा पाइलटले सत्ता सम्हाल्नेछ भन्छ। अनि अँगारभन्दा पनि कालो एउटा महिलाले आत्मघाती बम प्रहार गरेर उसलाई मार्नेछ। त्यो कुरो मिल्यो कि मिलेन? त्यो त मिल्यो। अनि अर्को कुरो उसले के भन्छ भन्दाखेरि चन्द्रमामाथि आधारित धर्ममा सागरको नामबाट नाम उठेको धर्मले धावा बोल्नेछ र त्यसको नाम निशान मेटाइदिनेछ भन्यो। चन्द्रमामा आधारित धर्म इस्लाम धर्म, बाबरी मस्जिद, हिन्द महासागर हिन्दू, बाबरी मस्जिद त भत्काएर भत्ता भुत्ता बनाइ बनाएन, कार सेवा सबै हिन्दूहरू गए। श्री 5 वीरेन्द्र पनि कार सेवामा सवारी भएको छ। सोझै अयोध्या बाबरी मस्जिदमा सवारी भएको छैन।
हो।
यहाँबाट भैरवाबाट चाहिँ नि गोरखपुरको बाटो काशी बनारस कारमा, त्यो सङ्केत हो नि त, सिम्बोलिक रिप्रेजेन्टेसन।
हो।
त्यसपछि यसले के भन्छ त भने चिनिया सेना र अरबी सेनाको एउटा ध्रुव बन्नेछ भनेछ। त्यो ध्रुवको चिनिया पल्ला भारी हुनेछ त्यो भन्छ। त्यसपछि दुईटा शक्तिशाली राष्ट्रहरूको एउटा ध्रुव बन्नेछ अनि बल्ल हिन्दुस्तान त्यसको अधीनमा पर्नेछ, युरोप त्यसको उपनिवेश बन्नेछ, पोप बन्दी बनाइनेछ भनेको छ। त्यो कुरो त हुँदैछ नि, किन ब्रिक्स आयो। त्यो भएर चाहिँ भारतले चाहेर पनि नचाहेर पनि जिउ जिउ गरेर चाहिँ त्यहाँ जानु परेको छ। त्यो ब्रिक्समा नगइकन त साध्यै छैन। त्यसले भारतले पनि अहिले भारतमा एउटा इन्डो अमेरिकन लबिङ छ। अहिले भाजपा भाजपा भन्यो, त्यो त्यहाँभित्र पनि इन्डो अमेरिकन लबिङ छ, तर खाँटी राष्ट्रवादी भारतीयहरू आत्तिएको छ, आत्तिएको छ।
हो। भनेपछि भारत र चीन मिलेर नै यो व्यवस्था फ्याल्छन्।
त्यो यो व्यवस्था फाल्छ, त्यो पक्का।
जगमान गुरुङज्यू, गृहमन्त्री सुदन गुरुङ जो जनजातिको छोरा हुनुहुन्छ, तपाईँ आफू पनि गुरुङ, उहाँ पनि गोर्खाको गुरुङ, उहाँले चाहिँ फेरि गृहमन्त्री दोस्रो पटक आउँदाखेरिमा म दरबार हत्याकाण्डको चाहिँ फाइल पुनः खोल्छु, यसको सत्य तथ्य बाहिर ल्याउँछु भनेर भन्नुभयो नि, यो विषयलाई यसलाई कसरी हेर्नुहुन्छ? दरबार हत्याकाण्डको फाइल फेरि खोल्ने र वास्तविक कुरा बाहिर ल्याउने कुरा चाहिँ।
अब अस्ति एकजना कसले बनाएको रहेछ, तपाईँहरू जस्तैले बनाएकोले एआईले बनाएको बडा गजबको कुरो भनेको छ। त्यो वास्तविक होइन, एआईले बनाएको, कार्टुनबाट बनाएको छ। गृहमन्त्रीले प्रहरीहरूलाई आदेश दिन्छ। अब अहिले चाहिँ नि यो दरबारको हत्याकाण्डको फाइल खोल्नुपर्छ। त्यो खोलेपछि अहिलेको वर्तमान स्थितिमा मान्छेको मन जाँदैन, सबै उता केन्द्रित हुन्छ। अरू फाइलहरू त पछि 30 वर्षपछि खोल्ने हो भनेर एउटा सेटाएर हानेको छ कि कुरो त्यही हो।
हो।
भने दरबार हत्याकाण्ड जब जब आफू लोकप्रिय हुनको लागि सबैले त्यसै भन्छ, यो कहिले पनि टुङ्गिँदैन, यो कुरा यो कहिले पनि टुङ्गिँदैन। र दरबार हत्याकाण्डको बारेमा पनि भारतको एकजना, म नाम थाहा छैन, त्यसको मिडियाको नाम पनि थाहा छैन, मैले सेभ गरेर राखेको थिएँ, त्यो उड्यो, कालो कालो छन् मान्छे, बुढा पनि छैन, 50-55 वर्षको। उसले के भन्छ भने राजीव गान्धी आफ्नो क्रिस्चियन श्रीमती लिएर नेपाल गएको थिए, अब उसलाई चाहिँ नि पशुपतिमा पस्न दिएन, त्यसको रिस इबीले गर्दाखेरि र लगाएर अनि भारतले दरबार हत्याकाण्ड गराएको भन्छ, उसैले भनेको छ, त्यसैले भन्यो।
हो।
अझ एउटा भारतको एउटा जर्नलको पनि कुरो छ अरे भनेको छ, मैले जर्नलको कुरो राम्रोसँग सुन्न पाएको छैन, नसुनेको कुरा के भन्नु भनेदेखि अब यो दरबार हत्याकाण्डको कुरो कहिले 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 पनि चाहिँ टुङ्गिँदैन, म गर्छु भनेर भनेको छ। नत्र भने आफ्नै चाहिँ नि अब 24 गतेको आयोग किन गठन भएन, मानव अधिकारको किन भएन, त्यो टिओबी कता गयो, हरायो नि त
हो हो,
भने सिंहदरबार कसले जलायो, सर्वोच्च अदालत कसले जलायो, राष्ट्रपति भवन कसले जलायो, कसले जलायो, अनि त्यहाँबाट चाहिँ नखु जेल कसले तोड्यो, कसले चाहिँ रविलाई लिएर आयो, त्यो त तपाईँहरू जसले भिडियोमा खिचेर राखेको छ।
संसद भवन कसले जलायो? हो
अहिले त बोल्नै नपाउने भयो,
हैन, तर मानवाधिकार आयोगले त छरपष्ट पारिदियो नि त, को को दोषी, कसले के, रवि लामिछानेलाई फौजदारी कसरीमै अनुसन्धान गर्नु, कानुन बनाएर भए पनि कारवाही गर्नु भनेका छन् र राजसभाका एक दर्जन सांसद पनि त्यसमा परेका छन् नि त मानवाधिकार आयोगको रिपोर्टमा त।
पारिदियो। हो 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 हो
यो सरकारले कार्यान्वयन गरिराखेका छैन।
हो। अब अहिले उहिले गिरिजाको छोरीको नाम के रे, सुजिता कोइराला, जर्मनीसँग बिहा भएको होइन,
सुजाता कोइराला हो
जर्मनसँग बिहा भएपछि नेपालको नागरिकता त बिहा हुन, विदेशीसँग बिहा हुन साथ स्वतः नागरिकता त्यागिन्छ। बाउको आडमा यहाँ ल्याएर ऊ चाहिँ नि मन्त्री भएको हो कि होइन। अब आशिका तामाङ एउटा हलीको छोरी रहेछ ऊ, धादिङतिरको, उसको बाउले पढाएको, उसको कथा व्यथा, त ऊ पनि विदेशीसँग बिहा भएको रहेछ नि त,
हो हो, जर्मनी नागरिकसँग विवाह भएको।
विवाह भएको। अब अहिले उनी चाहिँ नि यहाँ एक नम्बर A1 को भएको छ। सिंहदरबार जलाउन जा, सिंहदरबार जलाउन जा, उसको भोइस त त्यो रेकर्ड भएको छ नि त, हो कि होइन?
हो हो छ।
भोइस रेकर्ड भएको छ। र अब जेनजी आन्दोलनमा अब सिसिटिभीबाट देखिएका व्यक्तिहरू फलाना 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 भन्ने त देखियो
मानवाधिकार आयोगले त स्पष्ट कुरा बाहिर ल्याइदिएको छ।
होइन। त्यो मात्रै होइन कि
सुशीला कार्कीदेखि गौरीबहादुर कार्की, रवि लामिछाने, प्रधान सेनापतिसम्म, आइजिपीसम्म सबैको नाम ल्याएको छ नि उसले त।
अब त्यसपछि धमाधम फलाना ठाउँमा पक्ड्यो, फलाना ठाउँमा यदि पक्ड्यो, प्रहरीले पक्रेर ल्यायो नि त, भाइका कैदी बन्दीहरूले पनि पक्रेर ल्याए, को कोले तोडफोड गरेर सबै पक्रेर ल्याए। अब जेनजी आन्दोलनमा को मुद्दा चाहिँ नि खारेज गर्ने भन्छ गृहमन्त्रीले, मुद्दा खारेज गर्ने भन्छ गृहमन्त्री, त्यस्तो पनि हुन्छ त। अब त्यो चाहिँ नि बिचरा एउटा चौधरी रहेछ थारू डिएसपी, म बालेनको प्रहरी होइन, राष्ट्रको प्रहरी हो, मासु र भात खाएर सेटिङमा आएको होइन, पढेर लेखेर कडा प्रतिस्पर्धामा आएको भन्दाखेरि के रे भने उसलाई बयान लिएको छ।
हो हो हो, हेडक्वार्टर तानियो नि बयानको लागि।
त्यसपछि सुकुम्बासीहरूलाई यहाँ टियुको गेट अगाडिको राधास्वामी ब्यासमा लगेर राखेछ, भलबाडी पस्यो।
हो हो
तपाईँहरू जस्तै पत्रकारहरू अथवा मानव अधिकार कर्मी गएर ए यस्तो बिजोग भयो के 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 हो भनेर भनेपछि ए किन भनिस्, एउटा केटीले थुनेको छ नि त, हो कि होइन?
हो, एकजना जेनजी युवालाई त घाइते नै बनाएको छ प्रहरीले कुटपिट गरेर।
केही भन्नै नपाउने त्यस्तो बिजोग भयो, यिनको किन चाहिँ यस्तो बिजोग भएको हो त्यो भन्न पनि नपाउने यस्तो अवस्था छ अहिले। त्यस कारणले नेपालीहरू चाहिँ नि सहेर बस्ने क्षमता नेपालीमा छ, तर सहेर चाहिँ असह्य भएपछि नर नै सिंह हुन्छ, त्यो नर नै सिंह हुन्छ। त्यस कारणले श्रीपाद ज्ञानेन्द्रले र हामी जस्ता व्यक्तिले केही गरिरहनु पर्दैन, स्वतः सिद्ध त्यो आँप कुहिएपछि आफै झर्छ, कसैले मट्याङ्ग्राले झारिराख्नु पनि पर्दैन, ढुङ्गाले हान्नु पर्दैन, टाँगोले हान्न पनि पर्दैन, आफै झर्छ। त्यो अवस्था छ।
भनेपछि यो आफ्नै कारणले जसरी आएको थियो त्यसरी नै जान्छ यो सरकार अब।
मैले अघि नै एउटा उखान भने त, केटाकेटी आए मट्याङ्ग्रा खेलाए, कि केटाकेटी आए गुलेली खेलाए, मट्याङ्ग्राको नाश। त्यही।
तर जनताले फेरि यत्रो मत चाहिँ किन हाल्यो, यो पछाडि कारण चाहिँ के हो? किनभने तपाईँले भन्नुभयो यो सरकारको पछाडि चाहिँ अमेरिका छ भनेर, कतिले भन्छन् बालेन शाहको पछाडि नेपाली सेना छ। अब सेनाको भूमिकामाथि पनि धेरै प्रश्न उठेका छन् जगमान गुरुङज्यू। पछिल्लो समयमा सेना विवादको घेरामा छ। जेनजी आन्दोलनमा सेनाले किन चाहिँ आफ्नो प्रमापति राष्ट्रपति भवन बचाउन सकेन, सिंहदरबार किन बचाउन सकेन, सेनाले चाहिँ हामीलाई बचाउने सेनाले किन सिंहदरबार बचाएन, सर्वोच्च अदालत बचाएन भनेर प्रचण्ड सोध्दै हुनुहुन्छ। सेनाको भूमिका निकै विवादमा तानिएको छ। कतिले बालेन शाहको सरकार सेनाको कठपुतली पनि भन्छन्। तपाईँले कसरी हेर्नु भएको छ, सेना किन विवादमा मुछियो? राजाको नेपाली सेना, शाही नेपाली सेना अहिले आएर राजनीति गरेको अथवा विवादमा मुछ्याइएको हो?
अब सेनाको कुरो सेनाले जान्ला,
तपाईँले कसरी देख्नु भएको छ?
अब सेनाको कुरो सेनाले जान्ला। राष्ट्रपति रामचन्द्र पौडेलको फोटो हटाएर पृथ्वीनारायण शाहको फोटो टाँगेको छ, होइन?
हो हो
र एउटा कुरो के हो भने माछालाई मार्न बल्छी खेल्दाखेरि बल्छीमा त माछै झुन्ड्याउँछ नि त, हो कि होइन? त्यस्तै अवस्था हो यो। महेन्द्र राजमार्गलाई महेन्द्र राजमार्ग बनाउनु पर्छ भनेर भन्यो, महेन्द्र राजमार्ग पनि बनायो।
हो
अब सरकारी कार्यालयमा राष्ट्रपतिको फोटो होइन पृथ्वीनारायण शाहको फोटो टाँग्नुपर्छ भन्ने हल्ला चलाएको छ, तर अहिले त्यो हल्ला हरायो, त्यो निर्णय भएको छैन।
हो
त्यो किन भन्दाखेरि अब बालेनले राजा ल्याउँछ अरे, बालेनले राजा ल्याउँछ अरे भन्छन्।
हो
राजावादीहरू पनि सबै ढुक्क छ, श्रीपाद ज्ञानेन्द्र पनि ढुक्कै होला, तर श्रीपाद ज्ञानेन्द्रले बालेनले राजा ल्याउँछ भनेर ढुक्कै भन्नु त्यो श्रीपाद ज्ञानेन्द्रको अनभिज्ञता हो। बालेनले पनि राजा ल्याउँछ, आफै राजा हुन्छ। अब प्रत्यक्ष राष्ट्रपतिको आएको छ नि त्यो कुरा।
हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको विषय आएको छ।
हजुर,
संविधान संशोधन गरेर त्यो गर्ने भन्ने कुरा छ।
भनेपछि अब राष्ट्रपति, अब प्रधानमन्त्री त प्रधानमन्त्री भए, कार्यकारी राष्ट्रपति, अब कार्यकारी राष्ट्रपति बालेन हुन्छ, राजालाई फालिदिन्छ। त्यसो कच्चा खेल एउटा चाहिँ भाइरस फालिदियो। एउटा अश्लील कुरा गर्ने हो भने कुकुरले स्याललाई लखड्दै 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 लान्छ, स्याल थाक्छ। अनि कुकुरले फेर्ने फेर्ने बेलामा चाहिँ कुकुरको अब स्याल त अगाडि दौड्ने भयो, कुकुर त पछाडि हुने भयो, चाकैमा टोक्ने बेलामा चाहिँ स्यालले फास्स पातिदिन्छ अरे, अनि चाहिँ कुकुर त सलाङ सुलुङ हुन्छ अरे कि हो, त्यस्तै हो। भनेपछि कसैको मोहमा फस्न हुँदैन। र अब समय र परिस्थितिले गर्दाखेरि अब यहाँ चाहिँ नि श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ, त्यो कुरो पक्का हो। मैले अघि नै भने नि,
जनताको मनमनमै त्यही भइसक्यो, बरु यत्रो यो नयाँ आए पनि केही गर्ने रहेनछ, बरु यो देशको लागि त राजा नै ठिक रहेछ भन्ने आम जनमानसमा देखिन थाल्यो नि।
त्यही हो। किनभने अब अहिले यो घन्टी पार्टी पनि हौसिए, भित्रभित्रै यिनीहरूको मतभेद छ।
हो हो
अस्तिको महाधिवेशनमै बाहिर कति कुरा आएको छैन, त्यो भित्रै घम्साघम्सी थिए यहाँ।
हो
अब यहाँ रविलाई पनि फाल्ने, बालेनलाई पनि फाल्ने, प्रधानमन्त्री मै हुने भने स्वर्णिम वाग्लेको अर्को गोटी छ त्यहाँ। बालेन असफल भयो भने रवि त ठाउँ ठाउँमा भ्रष्टाचारको विरुद्धको मुद्दा भएको, दोहोरो नागरिकता भएको मान्छे
हो हो
भने मान्छेको चालबाजी उहिले उहिले राणाकालमा चाहिँ नि श्रीतिन महाराजको सायद हेर्न पर्यो भने ऊभन्दा जङ्गी लाट त्यो ज्योतिषीलाई श्रीतिन महाराजले कति दिएको छ पैसा, त्योभन्दा धेरै असर्फीको धोक्रो दिन्थे अरे के। खराब सायद हेरिदेऊ, राजालाई अहित हुने सायद हेरिदेऊ भन्थे अरे। किन श्रीतिन महाराज अहित भयो भने मऱ्यो भने आफू राजा हुन्छ। त्यस्तै बालेनलाई लडाएर रवि लामिछानेलाई लडाएर प्रधानमन्त्री मै हुने भन्ने स्वर्णिम वाग्ले पनि एउटा एजेन्ट हो, त्यो पनि छ। तिनैजनाको चाहिँ पाका पाक छ कुरा। र बालेन तिमी मातियो भने मैले फिर्ता ल्याउन सक्छु भन्ने नियम
हो, बनाइसक्यो विधान संशोधन गरेर।
बनाइसक्यो भनेपछि त्यही भएर पो यदि मैले राजीनामा दिएर देशको हित हुन्छ म राजीनामा दिन सक्छु भने नि त।
हो
भनेपछि यी दुइटै असफल भयो भने स्वर्णिम वाग्ले अर्को क्यान्डिडेट तयार छ त्यहाँ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ।
भनेपछि एउटै जङ्गलमा तीनवटा शेर छन् अहिले राजसभाभित्र,
तिनवटा शेर छन्
बालेन शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले।
तर तर यी शेरहरू एकै ठाउँमा बस्न नसक्ने सक्ने अवस्था रहला त जगमान गुरुङज्यू?
अब त्यो सम्भव छैन।
फुट्छ यो रासोपा भन्ने पार्टी।
अब यो त हावामा आएको भुवा हो, सिमलको हावा उडेपछि कहाँ पुग्छ कहाँ पुग्छ। तर अहिले चाहिँ नि कम्युनिस्ट काङ्ग्रेसहरूप्रति नेपाली जनताको वितृष्णा सबभन्दा सखाप भएको चाहिँ एमाले र माओवादी। त्यो प्रचण्ड पूर्व रुकुममा नउठेको भए जित्ने थिएन। त्यहाँका लाटा मगरहरूलाई भैँसी काटेर खुवाएर रक्सी खुवाएर पैसा बाँडेर है आमा यस्तो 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 फस्लाङ फुस्लाङ पारेर पो जित्यो त। किर्तिपुरमा जित्ने, गोर्खामा जित्ने, त्यो थान नपाएको वायु जस्तो उसको के वर्चस्व भयो?
हो।
केही वर्चस्व छैन। र अब यहाँ नेपालको 75% बुथमा काङ्ग्रेसले पनि चुनाव हार्यो, एमाले पनि चुनाव हार्यो, तर 200 300 100 मत भने पनि एमालेको भन्दा काङ्ग्रेसको बढी छ अहिलेको मत सर्वेक्षणमा।
हो।
सबभन्दा खत्तम भयो एमाले, माओवादी। अब त्यस्तो अवस्था छ। त्यस कारणले यो सबै परिस्थितिले ल्याउने कुरा हो, मान्छेले ल्याउने होइन, परिस्थितिले ल्याउने हो। र नेपाललाई अहिले भारतका विद्वानहरू, राष्ट्रवादी राजनीतिज्ञहरूले पनि नेपाललाई यथास्थानमा नेपालमा हिन्दू राष्ट्र संस्था हुनुपर्छ अनि हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भन्ने मनस्थितिमा भारतीय राष्ट्रवादीहरू, विद्वानहरू, शङ्कराचार्यहरू त्यता लागेका छन्।
हो। सेनाको भूमिकालाई अलि बढी भनिदिनुहोस् न, यो सेनाको भूमिका यहाँले कस्तो मान्नुहुन्छ? पछिल्लो समयमा सेनामाथि विवाद पनि आइरहेको छ।
अब सेनाको भूमिका, खै सेनाको भूमिका मलाई धेरै थाहा छैन। मैले अघि सेनाको भूमिका त सेनालाई त केही पनि थाहै रहन्छ भन्ने कुरो थाहा भयो नि त। भने स्टेट होल्डर भनेको त्यो कैदी अवस्थामा बसेको रवि लामिछाने, दुर्गा प्रसाई स्टेट होल्डर भन्छ, अरू स्टेट होल्डर छैन। Who is who भन्ने प्रोफाइलै रहन्छ सेनासँग। Who is who भन्ने प्रोफाइलै नभएको सेनाले कसरी देशको रक्षा गर्छ? कसरी देशको रक्षा गर्छ? सेनासँग who is who भन्ने प्रोफाइलै रहन्छ। अझ सेनाको कुरा गर्ने हो भने धर्मपाल बरसिंह थापा प्रधान सेनापति श्रीमान वीरेन्द्रको पालामा सेनाले, नेपाली सेनाले 3 ठाउँमा ब्युरो राखेको थियो, इन्टेलिजेन्स ब्युरो। अब एकजना एक ठाउँमा मात्रै ब्युरो छ भने खराबलाई असल भनेर सिफारिस गरिदिन सक्छ, असललाई खराब भनेर सिफारिस गरिदिन सक्छ। 3 ठाउँको ब्युरोले कस्तो मूल्याङ्कन गर्छ त? तिनै ठाउँबाट यो खराब भनेर आयो भने त्यो खराबै रहेछ, तिनै ठाउँबाट चाहिँ असल भने त्यो असल रहेछ। दुई ठाउँमा खराब भनेको छ, एक ठाउँमा असल छ भने त्यो शङ्कास्पद भयो, र दुई ठाउँमा असल एक ठाउँमा खराब भने शङ्कास्पद भयो। त्यस्तो ठाउँमा छ नि त ब्युरो। खै त्यो ब्युरो, त्यो ब्युरो खै धर्मपाल बरसिंह थापाको? अहिलेको प्रधान सेनापतिलाई म प्रश्न गर्छु, धर्मपाल बरसिंह थापाको पालामा नेपाली सेनाले 3 ठाउँमा ब्युरो राखेको हो कि होइन? त्यसको रिपोर्ट खै भने यसले बालानन्द शर्मा बर्मेली हो, उनको बा चाहिँ इन्सपेक्टर थिए, दुराडाँडाको नेउपाने, यहाँ आएपछि इन्सपेक्टर भएको, पोखराको घुम्तीमा थिए उनीहरूको घर।
हो।
बालानन्द कृष्णानन्द दुईवटा दाबे, हामी सबै सदर बोर्डमा पढेको। अहिलेको सिग्देल पनि बर्मेली हो, हो नेपाली हो तर बर्मेली हो भनेर उहाँलाई चाहिँ नि लो ग्रेडमा हामीले राख्न हुँदैन उहाँको भाग्यले। किनभने अघि चाहिँ नि यहाँ नेपालमा प्रहरी सङ्गठन सबै लाइन छोकडाहरू जनजातिका, पिएस लामा, रोमबहादुर थापा मगर, खड्गजित बराल मगर, दुर्लभ कुमार थापा मगर, ढालबहादुर थापा मगर बर्माबाट आएका, जीबी याक्थुम्बा डिआइजी, यी सबै प्रवासी लाइन छोकडा आदिवासी जनजातिले थामेको थियो।
हो।
त्यस्तै अहिले सिग्देललाई पनि यो लाइन झगडा हो, यो प्रवासी हो भनेर मूल्याङ्कन अवमूल्याङ्कन गर्न हुँदैन, तर उहाँ पनि बर्मेली हो, त्यो पनि बुझ्नुपर्छ। त्यस कारणले सेनासँग प्रोफाइल छैन। यदि प्रोफाइल भएको भएदेखि बन्दी अवस्थामा भएको रवि लामिछाने, दुर्गा प्रसाई स्टेट होल्डर, अरू स्टेट होल्डर छैनन् भने सेनासँग चाहिँ कुनै प्रोफाइलै रहन्छ। प्रोफाइलै नभएको सेनाले राष्ट्रलाई कसरी जोगाउँछ, अफेन्स र डिफेन्स कसरी गर्ने, त्यही भएन त,
हो। जगमान गुरुङज्यू, अहिले बाहिर बसमा के कुरा हुन्छ भने पहिला ज्ञाने चोर देश छोड भनेर गणतन्त्र लिएर आएका प्रचण्ड, देउवा, जसको अब प्रचण्डको ज्यान त राजा ज्ञानेन्द्र शाहले जोगाइदिनु भएको, अहिले देउवा भाग्रे भागको अवस्थामा छ। देशमा दुई पाइला ल्याउन उहाँलाई गाह्रो छ, उहाँको परिवारै गुमनाम छ, उहाँ आफू श्रीमती र छोरालाई समेत उहाँले बदनाम बनाउनु भयो। बरु राजा ज्ञानेन्द्र शाह आफ्नै देशमा आफ्नै देशको हावापानीमा आनन्दले बसेका छन्। कुनै बेला राजाले देश लुटे, राजा छोड देश छोडको, राजा ज्ञाने चोर देश छोडको नारा लगाएका देउवा बरु देश छोडेर भाग्नु पर्यो, ज्ञानेन्द्र बरु आज आफ्नै माटोमा बसिरहेका छन् भन्छन्। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो ठिक हो नि। शेरबहादुर देउवा श्रीमान श्रीमती छोरा विदेश भाग्न हुने थिएन, विदेश भाग्न हुने थिएन। त्यो दिनमा पनि लाटो भन्ने कि बाठो भन्ने, बाठो हो। केपी ओली यहाँ भैरवगढमा गएर शरण लिएर बस्यो, हेलिकप्टरले उडाएर लगेको कथा हो।
हो,
मलाई त केही पनि गर्दैन, केही पनि गर्दैन भनेर चाहिँ नि बसिरह्यो।
जिद्दी गरेर बस्नुभएको थियो उहाँ।
त्यही पनि काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूले बचाएको अरे, नभए त्यहीँ मार्थ्यो, नाङ्गे झार त बनायो नि त। भने 5जना मान्छे छन्, एकजना अपराधी छ, प्रहरी आयो, अपराध नगरेको 4जना भाग्यो, अपराधी त्यहीँ छ भनेदेखि त भागेकोलाई चाहिँ नि अपराध गरेको रहेछ त सज्जन रहेछ भन्छ नि त, किन भाग्यो? भाग्न हुने थिएन, उसको निसिबमै त्यस्तो थियो। त्यस कारणले अब होलेरी काण्ड चारैतिरबाट नेपाली सेनाले घेरिसकेका थियो, एक ज्यान हुन्थ्यो। श्रीमान वीरेन्द्र कुनै बेला ऋषिकेश शाहसँग मेरो राम्रो सम्बन्ध थियो, राजनैतिक सम्बन्ध होइन, ज्योतिषको बारेमा, इतिहासको बारेमा ऋषिकेश शाहसँग मेरो सम्बन्ध थियो।
हो,
उहाँले एउटा मानव अधिकार भनी खोलेको थियो नि त, बाबुराम भट्टराई पनि त्यसमा सदस्य रहेछ।
हो,
अनि मैले ऋषिकेश शाहलाई के भने भन्दाखेरि, हेर्नुहोस् हजुर, राजा भइकन जनता मार्न हुँदैन, राजा भइकन जनता मार्न हुँदैन, त्यो जनतालाई कसरी आफ्नो पक्षमा ल्याउने त्यो कुरा गर्नुपर्छ। हजुरले सरकारमा त्यो बिन्ती गर्नुहोस् मैले भनेको। भनेपछि यसले गफ हाँक्यो भन्छ, ऋषिकेश शाह त छैन अहिले, धुम्माराईको ठाउँमा पटक पटक बोलाउँथे मलाई, म जान्थेँ त्यहाँ ऋषिकेश शाहसँग। ऋषिकेश शाहसँग उहाँको उहाँ भिरकोट उहाँको घरमा पनि गएको छु, देवघाटमा पनि गएको छु म त्यहाँ, दियालो बङ्गालामा ऋषिकेश शाहसँग। राजा भइकन जनतालाई मार्न हुँदैन, जनतालाई आफ्नो पक्षमा कसरी ल्याउने, सरकारसँग त्यो बिन्ती गर्नुहोस्। ऋषिकेश शाहले श्रीमान वीरेन्द्रसँग भेटेर जनतालाई मार्न हुँदैन भनेको हुनाले एकातिर बाटो छोडेर भगाइदिएको, त्यो पनि छ कुरो। अहिले चाहिँ प्रमाणै नभएको कुरो ठुलो गफ हाँक्यो जगमानले भन्ला, तर त्यो कुरा हो। त्यस कारणले अब हाम्रो कुरो के हो भने यो पार्टीले फेरि जागेर यथास्थितिमा आउने हो भने राजासँगको पाँच बुँदे जुन सहमति हो, 2047 सालको संविधानलाई यथावत राख्ने, नेपालमा बहुदलीय व्यवस्था रहने,
हो,
अनि राजतन्त्र सदाको लागि रहने। राजतन्त्र सदा सदा सदाको लागि, तिनवटा सदा छ त्यहाँ, सदा सदा सदाको लागि रहने, नेपाल हिन्दू अधिराज्य रहने, त्यो पाँच बुँदामा टेकेर राजाको नाममा धुप बाल्यो भने कम्युनिस्ट काङ्ग्रेस फेरि जागेर आयो। नत्र भने अहिले चाहिँ नि जतिले घन्टी बजाएका छन् त्यो घन्टी जति 75% स्वात्तै श्री 5 महाराज सरकारको जय भनेर त्यता जान्छ।
हो।
त्यो नियतिले ल्याउने कुरा हो, त्यो व्यक्तिले ल्याउने होइन।
हो।
किनभने अमेरिका हैरान भइसक्यो, कति लड्ने, दुब्लाइसक्यो, त्यो आधा चाहिँ सम्पत्ति सकिसक्यो इरानको युद्धले।
हो।
अनि त्यो हैरान छ, भारत थोर्र कामेको छ, चिन चाहिँ नि बाघ जस्तो होइन सिंह जस्तो डिफेन्समा बसेको छ।
हो।
मैले फेरि अब रुस र चाहिँ नि उत्तर कोरियाले बल्गर मामा बल्गर मामा भनेर धाप मारेको छ। अब त्यस्तो कुरो छ। त्यस कारणले अमेरिकाको कालो यमनको कालो हात आइसक्यो, नेपाललाई खाएपछि अब त्यहाँ के हो, कक्रोच पार्टी होइन भारतमा, कक्रोच पार्टी छ नि त, सल्कियो सल्किएन।
हो। हो, सल्किसक्यो।
झारखण्डतिर माओवादी छन् त्यहाँ। यदि नेपाललाई अमेरिकाले खायो भने भारतको टाउको किरा परेर कुहिन्छ। किन नेपाल त भारत अखिल भारतवर्षको मस्तिष्क हो नि त। मतिर ल्याम्ला भन्ठाने होला, अब त्यो भारतले नेपाल खान सक्छ? भारतले नेपाल खान थाल्यो भनेदेखि त मधेस त खाला, अहिलेको चाहिँ महेन्द्र राजमार्गदेखि तलको त जाला, पहाडमा त घार अहिले भर्खरै त्यसका बाजे चिन आएर चाहिँ खाइहाल्छ। त्यस्तो अवस्था छ। भनेपछि त्यो भारत मैले अघि नै भने नि त, माथिल्लो काल्नामा बाघले मृग मारेर खाएको छ, मृग त्यसले मासु खाइसक्यो हाडखोर चाटौँला भनेर तल्लो काल्नामा र्याल झुवाएर जिब्रो लबलबाएर बसेको स्याल जस्तो छ भारत, त्यसको केही गति नै छैन अब। अनि अर्को कुरो अब छोटकरीमा कुरा गरौँ।
छोटकरीमा गरौँ।
अब म एउटा संवेदनशील कुरा भन्छु, पहिले पनि मैले भने हुँ, नेपाल र भारत आफ्नो सार्वभौम सत्ता, राष्ट्रियता र स्वतन्त्रताले अलग अलग राष्ट्र हो। तर नेपाल र भारत दुवै देश प्राचीन भारतवर्षीय चरित्रबाट अनुप्राणित छ। नेपाल र भारतको धर्म एउटै, संस्कृति एउटै, भाषा एउटै हो। नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु एउटै हो। र अति प्राचीन कालदेखि नेपाल भारतको अनुकूलमा रहेर, भारतलाई आफ्नो अनुकूलमा राखेर नेपालको अस्तित्व जोगाएको छ। त्यो अकाट्य कुरा हो। तर नेपाललाई कुटु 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 चाहिँ नि जय हिन्दको नाममा, सत्यमेव जयतेको नाममा दुःख दिइराख्ने भारत हो। चिनबाट हामीलाई दुःख छैन, भारतले दुःख दिइरहन्छ। भारतले नेपाललाई दुःख दियो भने नेपालले प्रतिवाद गर्न सक्दैन, किन नेपाल निरीह छ। तर दैवले गर्छ न्याय। एउटा चाहिँ नि जुम्लाका राजाहरूको लालमोहरको माथि के लेखेको पाइन्छ भने श्री बद्रीनाथ हो जयते श्री मुक्तिनाथ सहाय। बद्रीनाथको जय हुन्छ, तर मुक्तिनाथ सहाय भयो भने मात्रै बद्रीनाथको जय हुन्छ। त्यस्तै भारतको जय हुन्छ, तर नेपाल सहाय भयो भने मात्रै भारतको जय हुन्छ, नत्र जय हुन सक्दैन। दैवको न्याय। अघि जवाहरलाल नेहरूको पालामा हैदराबाद अङ्ग्रेजको पालामा पनि स्वतन्त्र रहेछ त्यो। हैदराबादलाई भारतमा विलय गराएपछि नेपाललाई पनि विलय गराउनुपर्छ भने वल्लभभाइ पटेलले, नेहरूले हुँदैन, नेपाललाई यथास्थितिमा राख्नुपर्छ तर आफ्नो अनुकूलमा राख्नुपर्छ भने। तर वल्लभभाइ पटेल नमरेको भएदेखि नेपाल खाइदिन्थ्यो होला, ऊ त मऱ्यो नि त, नेपालले मारेको हो, कालगतिले मऱ्यो। अब पूर्वी पाकिस्तान, पश्चिमी पाकिस्तान, पूर्वी पाकिस्तानलाई चाहिँ नि भारतमा विलय गराउँछु भने इन्दिरा गान्धीले विलय गराउन त सकेन, तर पूर्व पाकिस्तान पश्चिमी पाकिस्तान ब्रेक गरायो नि त, बङ्गलादेश बनायो नि।
हो।
बङ्गलादेश बनाएपछि नेपाल खाने, नेपाल खाने इन्दिरा गान्धीको दाउ थियो, आफ्नै बडीगार्डले मारिदियो। अब यहाँ राजीव गान्धी आए, राजीव गान्धी हिन्दूको छोरा भन्छ, कहाँको हिन्दूको छोरा? ऊ त फिरोज खाँ मुसलमानको छोरा हो, ऊ मुसलमान हो। मेनका गान्धी त ऊ चाहिँ नि इटालियन क्रिस्चियन, पशुपतिमा पस्न दिएन, अनादर भयो भनेर उहाँ फर्कने बित्तिकै अनि नेपालमा नाकाबन्दी लगाइदियो।
हो
उसलाई त त्यही नास्त्रेदमसले भने जस्तो का अँगारभन्दा कालो एउटा केटीले आत्मघाती बमबाट उसलाई ब्लास्ट गरिदियो, नेपालको अहित गर्नेहरू। अब अहिले मोदी नवरात्रमा कागतीको रस खाएर चाहिँ व्रत बस्छ, दुर्गाको भक्त, प्लेटफार्ममा चिया बनिएको छोरो, चिया बेच्नेको छोरो, आफै चिया बेचेको, मुक्तिनाथमा आएर सिद्धि प्राप्त गरेको नरेन्द्र दामोदर मोदी अहिले विश्वमा हिन्दू धर्मलाई यो उच्च स्तरमा पुर्याएको मोदीले।
हो
तर मोदी निरीह छ, ब्युरोक्राट्सहरूको छ त्यहाँ, नेपालले दुःख दिइरहने।
हो
अहिले भाजपा सोलिड पार्टी भन्छ, भाजपामा त्यो फाटी मर्नु भएको छ त्यहाँ। अमित शाह गृहमन्त्री र आदित्यनाथको खेमा अलग अलग छ त्यहाँ। किनभने मोदी यो टेम्पोमा किन आयो? राजनीतिक कारणले होइन, हिन्दुत्वको कारणले। मोदीले जस्तो हिन्दुत्वको प्रचार प्रसार गर्न सक्छ, अमित शाहले गर्न सक्दैन।
हो
मोदीले भन्दा त बढ्ता हिन्दुत्वको प्रचार प्रसार आदित्यनाथले गर्छ।
हो
मिया बजारलाई त मैया बजार बनाइदियो, उर्दू बजारलाई हिन्दू बजार बनाइदियो।
हो
अब मोदीको पछाडि प्रधानमन्त्री हुने त आदित्यनाथ हो भन्यो। अहिले आदित्यनाथ र अमित शाहको बिचमा फाटो परेको छ। अनि अयोध्यामा तल खोतल तल बिहार छ, बुद्धको छातीमाथि टेकेर राम मन्दिर बनाउन पाइँदैन भने त्यहाँको हरिजनहरूले बुद्धिशालीले भन्छन्, त्यहाँ केही पनि पाइएन, पेलिदियो, राम मन्दिर बनायो। तर अब एउटा उपाध्याय बाहुनको घर बनाउने कसले? गुरुङले, मगरले, राईले, लिम्बूले, कामी, दमाई, सार्कीले। तर जब घर बनाएर चाहिँ घरको प्रतिष्ठा भयो भनेपछि त्यो गुरुङ, मगर, राई, लिम्बूलाई उसको चाहिँ नि उहाँ सिकुवामा जान दिन्छ, भान्सामा जान दिन्छ, पिँढीसम्म जान देला, हातै भयो भने सिकुवासम्म जान देला, मजुरीतिर त जान दिँदैन। कामी दमाईलाई चाहिँ नि पिँढीसम्म जान देला। आमा लगेर नै स्थापना नगरेको मन्दिरमा रामको चाहिँ मूर्ति स्थापना गरे। सारा चाहिँ शङ्कराचार्यले अवैधानिक भने। यहाँबाट पनि सबै मान्छे गए, म जोगी भन्नेहरू, पण्डित भन्नेहरू सबै त्यो अनैतिक काममा।
हो
अनि अहिले आदित्यनाथको पिए को छ? गुजराती छ, पार्टीले खटाएको। अनि उत्तर प्रदेशका उम्मेदवारहरू सबै अमित शाहले पठाएको छ, आदित्यनाथको होइन। पछि चुनाव हार्यो, अयोध्यामै चुनाव हार्यो, आदित्यनाथले सहयोग नगरेको हुनाले हार्यो भने उसको नाम लगाइदियो। फाटी मर्नु भएको छ अहिले त्यहाँ।
हो
र अहिले विपक्षीको राम्रो गठबन्धन भयो भने त्यो चाहिँ मोदीको सरकार अहिले भर्खरै ढल्छ। किन? नेपालले दुःख दिएको हुनाले। त्यस कारणले नेपाललाई राम्रोसँग मानमन्डित गरेर यथास्थितिमा भन्नाले संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र र वैदिक सनातन अधिराज्य नेपाल भनेर भारतले पनि मान्यो भनेदेखि भारत पनि बच्छ, नेपाल पनि बच्छ। नत्र भने भारत नेपाललाई त काला यवनले खाइसक्यो, नेपाललाई खाएपछि भारतको टाउको कुहिन्छ।
हजुर जगमान गुरुङज्यू, अब तपाईँसँग संवाद भयो, एउटा अन्तिम प्रश्न मात्रै गर्न चाहे। दरबार हत्याकाण्डको विषयलाई लिएर चाहिँ दिपेन्द्रले गरेका हुन् दरबार हत्याकाण्ड, मुकुन्डो लगाएका दिपेन्द्रले चाहिँ गरेका हुन् भन्ने एउटा समूह छ भने एउटा चाहिँ पारिवारिक घर झगडा प्रेम प्रसङ्गले गर्दाखेरिमा दिपेन्द्रले हत्या गरेका हुन् भन्ने छ। दरबार हत्याकाण्ड चाहिँ यो देशको लागि के हो, तपाईँले भन्नुहोस् न आज।
होइन, अब मैले त अघि नै भने त भारतीय एउटा चाहिँ नि पत्रकार हो कि राजनैतिक विश्लेषक हो कि उसले भने नि त, अब राजीव गान्धी उसको क्रिस्चियन स्वास्नी लिएर नेपालमा गयो, पशुपतिमा छिर्न दिएन, त्यसैको रिसले र लगाएर दरबार हत्याकाण्ड गराएको उसैले भनेको छ त। दरबार हत्याकाण्ड त रले गराएको रहेछ भन्ने सोही सिधै छ, हामीले भनेको होइन, भारतले भनेको।
चाहिँ पारिवारिक घर झगडा प्रेम प्रसङ्ग होइन, दिपेन्द्रले गरेको भन्ने खालको चाहिँ अब रिपोर्ट दियो नि त तत्कालीन समयमा।
अब त्यो कुरो हो होइन, अब त्यो त चाहिँ अब श्रेष्ठ त्यसरी मिलाए। हाम्रै काशी पोखराको सभामुख तारानाथ राणा भाटले भ्याटेट्या ऱ्याटेट्या गरेर चाहिँ त्यो सरकारी, ऊ त सभामुख हो नि त, गृहमन्त्रीभन्दा सभामुख माथि होइन, प्रधानमन्त्रीभन्दा एक तह तलको होइन।
हो हो
त्यतिखेर नै टुङ्गिसक्यो। तर दिपेन्द्रले पनि मारेको होइन रहेछ, रले मारेको रहेछ। त्यो भारतीयले भन्यो, त्यो भारतीयले भनेको छ। त्यस कारणले अब पारिवारिक कुराहरू हुनसक्छ। अब लोग्ने स्वास्नीको बिचमा पनि कहिले के छ
अझै दिपेन्द्रको मुकुन्डो लगाएका व्यक्तिहरूले गोली हानेका हुन् त त्यसो भए?
खै त्यो मलाई थाहा छैन कसरी हाने, तर त्यो सरासर रहले मारेको भनेर त भारतीय तिनै युवकले भनेको छ, कुरा त्यही हो।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद छ।
अब चाहिँ नि नेपालमा राज संस्थाको स्थापना भएपछि श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण भएपछि हामी भेटौँला है।
हस्, समयको लागि धन्यवाद।
हस् ल।